कहिले वामपन्थीहरूको एकता, कहिले टुक्रिएका माओवादीहरूको पुनर्मिलन त कहिले समाजवादीहरूको मोर्चा बनाई छाड्ने बताउँदै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब भने नागरिक उन्मुक्ति पार्टीलाई नै माओवादीमा समाहित हुन आह्वान गरेका छन्। कैलालीमै पुगेर प्रचण्डले यस्तो आह्वान गरेका हुन्। उनले थारू समुदायको नेतृत्व गर्ने राष्ट्रिय शक्ति माओवादी अब फेरि आफ्नो वर्ग र समुदायमा फर्किने प्रतिबद्धतासहित रूपान्तरणको दिशामा अघि बढेकाले थारू समुदायकै मुक्तिका लागि भनेर फरक शक्ति आवश्यक नपर्ने उल्लेख गर्दै रेशम चौधरी नेतृत्वको नागरिक उन्मुक्ति पार्टीलाई पनि माओवादीमा समाहित हुन आह्वान गरे। कैलालीको टिकापुरमा आज सुरु भएको थारू राष्ट्रिय मुक्ति मोर्चा नेपालको चौथो राष्ट्रिय सम्मेलनको उद्घाटन गर्दै उनले यस्तो धारणा राखेका हुन्। माओवादीको नेतृत्व र लाखौं जनताको रगत पसिनाबाट प्राप्त राजनीतिक अधिकारको रक्षा, प्रयोग र विकास गर्ने जिम्मेवारी पनि माओवादीकै भएको प्रचण्डले जनाए। जातीय क्षेत्रीय मोर्चा र समाजवादी क्रान्तिको सम्बन्धबारे पार्टीले पहिलो पटक धारणा स्पष्ट गरेको पनि उनले जानकारी दिए। जनयुद्धमा सबैभन्दा धेरै बेपत्ता पारिने बर्दिया जिल्लाका नागरिक रहेको संयुक्त राष्ट्रसंघको तथ्याङ्क रहेको बताउँदै उनले नेपालको राजनीतिक परिवर्तनमा थारू समुदायले ऐतिहासिक बलिदानी गरेको बताए। थारू मुक्तिको कार्यभार अझै बाँकी रहे पनि थारू आयोगको व्यवस्था, थारूलाई मधेसी क्लस्टरबाट छुट्याउने, थारू समुदायका लागि समावेशी समानुपातिक अधिकार स्थापित भएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले थारू समुदायका लागि लड्ने शक्ति माओवादी नै भएकाले अरूको भ्रममा नपर्न आग्रह गरे। टिकापुर काण्डमा जालझेल गरिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले आफूले यो संघर्षको सम्मान गरेको र यही बहानामा एउटा थारूको छोरालाई जेलमा राखिरहन अन्याय हुने निष्कर्षका साथ आफू प्रधानमन्त्री हुँदा रेशम चौधरीलाई रिहा गर्ने निर्णयमा पुगिएको बताए। प्रचण्डले नाउपालाई माओवादीमा मिसिन बोलाउँदा यता अन्य मधेसवादी दलहरूले भने माओवादीले जनताको घर दैलोमा पुग्ने भन्दै फेरि पनि स्टन्ट गरेको बताएका छन्। सामाजिक सञ्जालमा मधेसवादी दलका नेताहरूले माओवादी र यसका नेताहरूमाथि कटाक्ष गरेका छन्। खासगरी प्रचण्डले सिराहामा आफू माइती आएको जस्तो अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा यसबारे मधेसी नेताहरूले बढी आलोचना गरेका छन्, जसमा लोसपा नेपालका महासचिव डाक्टर सुरेन्द्र कुमार झाले पनि आफ्नो फेसबुकमा लेखेका छन्, एकजना परजीवीले मधेसलाई मुक्ति दिलाउने रे। प्रचण्डले अभियानका क्रममा सिराहामा मधेसलाई माओवादीले मात्र मुक्ति दिलाउने बताएपछि उनको यस्तो प्रतिक्रिया आएको हो। यही प्रतिक्रियामा महासचिव झाले लेखेका छन्, पहिचानवादी मुद्दा छाडेर मधेसमा गएर मुक्तिको कुरा गर्न प्रचण्डलाई सुहाउँदैन। प्रचण्ड आफै परजीवी हुनुहुन्छ, उहाँलाई नै मुक्तिको आवश्यकता छ। यस्तै जसपा नेपालका महासचिव रामकुमार शर्माले माओवादी केन्द्रका उपमहासचिव एवं मधेस प्रदेशका इन्चार्ज मातृका यादवमाथि कटाक्ष नै गरेका छन्। सिराहाको बरियारपट्टीमा आयोजित कार्यक्रमको तस्बिर फेसबुकमा राखेर उनले मधेसी भूमिमै मधेसबाट नाम मात्रको एक नेता मातृका प्रसाद यादवलाई पछुवा बनाएर हरमत लिने माओवादी पार्टीले मधेस मुक्तिको कुरा गर्दा सुहाएन, तस्बिर नै काफी छ। यसैगरी जनमत पार्टीका उपाध्यक्ष इन्जिनियर दीपक शाहले पनि आफ्नो फेसबुकमा एमाले अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली, नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष डाक्टर बाबुराम भट्टराई, एकीकृत नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको फोटो राखेर माओवादी केन्द्रको अभियानप्रति टिप्पणी गरेका छन्। उनले लेखेका छन्, सावधान शिकारी आएगा, जाल बिछाएगा, दाना डालेगा, लोभ से तुम उसमें फस्ना नहीं। अर्थात् सावधान शिकारी आउँछन्, जाल बिछ्याउँछन्, चारा हाल्छन्, तर लोभमा फस्नु हुँदैन। माओवादी जहाँ जान्छ त्यहीको जस्तो बनेर जनतालाई भ्रमित पार्ने काम गर्न थालेको पनि उनले आरोप लगाएका छन्। वर्षौंदेखि छलपूर्वक मधेसी आदिवासीको जमिनमाथि कब्जा जमाएको पनि गुनासो गरेका छन्। उपाध्यक्ष शाहले लेखेका छन्, उनीहरूले माओवादी लगायत दल मधेसीलाई नै मधेसबाट विस्थापित गर्न लागेका छन्। यस्तै कतिपयले प्रचण्डले सत्तामा हुँदा मधेसतिर फर्केर नहेरेको र सत्ताबाट झर्ने बित्तिकै मधेस याद आउने गरेको टिप्पणी गरेका छन्। माओवादी केन्द्र यतिबेला जनतासँग माओवादी तराई मधेस जागरण अभियानमा छ। फागुन 12 गतेदेखि सुरु भएको अभियान तराई मधेसको हुलाकी राजमार्ग हुँदै चैत 7 गते कञ्चनपुरमा गएर टुङ्गिनेछ।